महँगो बास्ना आयो त लल्लु रे। पढन्दास ओए पढन्दास। मर्निङ एभ्रिवान, नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। हेलो, मर्निङमा स्वागत गर्न चाहन्छु।
हजुर।
के के बनिरहेको त यहाँ बिहान बिहान यति जाँगर गरेर बुढाका लागि नास्ता?
बनाइदिँदैछु।
के के हालेको यसमा?
त्यो एभोकाडो।
एभोकाडो, अन्डा, दुध, मह, चट्ट यति खायो भने त भोकै लाग्दैन होला।
म्यास पारेर।
सक्छु त खाना।
किन नसक्नु होला?
नास्ता खाएर जानु छ साथीहरू। आज पानी नपर्ला जस्तो गरिरहेको छ, त्यही पनि रेनकोट मैले वहीँ छोडेको छु, बर्बाद हुन्छ पानी पऱ्यो भने। जसरी पनि रेनकोट हाल्नुपर्ने छ आउने बेला, अनि पेट्रोल पनि हाल्नुपर्ने छ बाइकमा। मजा आयो। साथीहरू, तेल हाल्ने काम भइरहेको छ। पैसा भन्ने कुरो दुईचोटि गर्नुपर्छ। पेपर यहाँ राखेको थिएँ, लेख्ने पेपर लेख्नुपर्छ कि कति सामान गऱ्यो भनेर। साथीहरू, यस्तो घाम लागेको छ आज। हिजो पानी परिरहेको थियो, अझ घाम लागिरहेको छ। मौसम चेन्ज भइरहेको हुन्छ यहाँ चाहिँ। बढी घाम भयो भने चाहिँ पानी पर्छ, पानी पऱ्यो भने चाहिँ घाम लाग्छ। खाना खाने टाइम साथीहरू। भिडियो एडिट पनि गर्नु छ साथीहरू। रेस्ट टाइममा अबदेखि चाहिँ एडिट गर्ने भन्ने कुरो छ। आज मिटिङमा धेरै कुरा गऱ्यो नि, के के भन्यो भने एकदमै ध्यान दिएर काम गर्नुहोस् भन्यो। खतरनाक छ त आज त। हेर्नुहोस्, भिआइपी खाना आज, भिआइपी खाना, बेस्ट बेस्ट खान्छु ल साथीहरू। भोक लागिरहेन यार, बिहान यति धेरै खाएर आएँ अनि अहिले 11:30 बजी कसरी भोक लाग्ने। जिन्दगानी दर्पण छाया अलग नबनाएसम्म खान पुग्दैन। जिन्दगानी दर्पण छाया कहीं दूर चले जाए हम, दूर इतना कि ढूंढ ना सके कोही गम या दुख आत्मा। कम्पनीले भिटा दिएको छ साथीहरू, गर्मी बिदाको बोनस अरे। कम्पनीले दिएको फर्स्टचोटि दियो होला यो चाहिँ भिटा। त्यो पनि एक्लै नखाने भनेर चाहिँ दुईजना मिलेर खाने भनेर झोलामा हालेको छु। यहाँ छ लाग्यो है त साथीहरू मेरो खटारा बाइकमा। कस्तो महँगो बास्ना आयो त लल्लु रे। पढन्दास ओए पढन्दास। गनादरमा बस। त्यसपछि के?
ङ ज छ ख फ ह।
ट्यालेन्ट भइसक्यो तिमी त, पिएचडी गर्छौ कोरियन भाषामा। झल्लुरीले पढेको आज, झल्लुरीले पढेको के के सिक्यो त अनि?
के लेखेको छु त?
भन नि त अनि।
अब भन्दैन कि अहिले।
भन कि के हुन्छ,
पछि तपाईँ सोध्नु होला नि, म भन्छु।
भन न,
अहिले खाना हामी खाना सेलायो।
भन न। ग न म ब स
ड र म ङ
ह ज।
ज भयो।
के के आइटम छ खानेकुरा साथीहरू? यहाँ चाहिँ अब हामी खाना खान्छौँ। नुहाएर आइसकेँ म चाहिँ। यस्तो खतरनाक खाना बनाएको छु त, के हो यो?
केमा म मिक्स गरेर गराएको क्याप्सिकम र आलु, थोरै मासु, धेरै मासु खानु मन नलागेर, अनि धेरै प्याज टमाटर सब हालेर बनाएको।
आहा, मुखबाट पानी आइसक्यो।
अनि सिमी, यो जुङ्गी सिमीको,
भिडियो धेरै नबनाऊँ, खाइहालौँ, मुखबाट पानी आइसक्यो।
जुङ्गी सिमी,
खान्छौँ है त साथीहरू।
जुङ्गी सिमी।
बवाल छ साथीहरू, बवाल। चल्लुरी, तिमीलाई मैले के लिएर आएछु थाहा?
के लिएर आउनु भयो?
बिटा।
खानु भएन यो?
बराबर खाम्ला भनेर के।
पछि खाम्ला नि त, फ्रिजमा राखौँ।
मलाई दिएको बोनस अरे।
फ्रिजमा राखौँ, पछि आएर खाम्ला।
अँ, फ्रिजमा राखौँ, पछि साँझ आएर खाम्ला। अब घुम्न जाऊँ, घुम्न जाऊँ।
Thank you. ओके, ल्याउनु पैसा।
ल, यो चक्लेट पनि छ, अहिले खाना खाम्ला, दादाले दिनुभएको। ओके, के गर्ने पैसा?
यो राखिदिनु। यो मलाई पेन ल्याउनु छ अनि
यिनी चाहिँ पढ्न सुरु गरिरहेका छिन्। अनि पढ्नको लागि चाहिँ यिनले बहुत मेहनतका साथ आज क ख ग घ रट लगाई भ्यायो, जान्यौ। अब हामी चाहिँ बाहिर निस्क्यौँ साथीहरू, मार्ट पनि जानु छ, सामानहरू किन्नु छ। खाना यस्तो गजब मिठो लाग्यो कि कुरै छोड्नु। के खोजिरहेको हो?
तिल
तिल के बनाउनेको लागि?
आलु काँक्राको अचार बनाएर खाने।
अचार बनाउने? तिल त यता पाउनु पर्ने हो साथीहरू। तिल यता छ कि यता छ कि दाल भएकोतिर? यो होइन तिल,
मेथी हो
मेथी रहेछ त। अनि तिल पनि नछुटाउने भइसक्यो म साथीहरू।
यो, यो तोरी हो। खै यो देखाउनु त, यो तोरीलाई कसरी छ?
तोरी पनि यसरी बेच्छन्। तिल हेर त अनि
यो मुलाको अचार।
1750, कति सस्तो होइन?
175।
150, 175।
मैले सही गरेँ, देख्नुभयो?
ए ट्यालेन्ट भइसक्यो। यता छ कि यार साथीहरू, तिलै यहाँ टन्नै तिल भेट्यो। तर राम्रो छ कि छैन यार यो तिल? यो लैजाने डिसिजन गरिन्। 700 रुपियाँ, 7000।
100 रुपियाँ यसलाई। आमा, कति ग्रामको हो र यो?
हामी कहाँ छौँ थाहा छ? कुन देशमा छौँ?
बुढा, यो त अति भयो।
साउथ कोरियामा।
ए, कति महँगो, कति ग्राम छ र यो?
महँगो ला गरामा
योभन्दा सानो पाइँदै पाउँदैन, त्यही सानो लैजानु हुन्थ्यो यार। हुन्छ, ल डब्बामा राखौँला, केही भएन है।
महँगो हुन्छ कै, महँगो हुन्छ, केही भएन, डब्बामा राख्नु, त्यसले किनेको डब्बामा।
जाऊँ।
ल डटी पनि किन्नु छ त साथीहरू।
अँ, पेन
कलर पनि ठ्याक्क मिलेको होइन?
सेम सेम टी-सर्ट जस्तै रहेछ।
सेम टी-सर्ट।
मेरो पनि सेम, ब्ल्याक एन्ड व्हाइट।
हामीहरू चाहिँ लिएर आइसक्यौँ साथीहरू। पार्क जान्छौँ एकछिन, शीतल हावा चलिरहेको छ। यहाँ चाहिँ मासु पसल पनि छ हाम्रो। थोइजी थोइजी धेरै थोइजी पाउँछ।
फेरि मात्रै हो।
अँ, कति राम्रो ठाउँ छ है हामी बस्ने ठाउँ, रमाइलो छ नि।
अँ, बढिया।
थोइजी भने नाक निच्च बनाऊ। कोही कोहीलाई पछि मनपर्छ, अहिले मन नपरे पनि। फुलहरू कस्तो राम्रो छैन?
कस्तो राम्रो लगाउने कि फुल।
गजब गजब।
कति भात खाएर फेरि खानु।
तपाईँहरू भिडियोको अन्त्यसम्म आइसक्नु भएको छ।
यो खाने,
हामी घुमेर आइसक्यौँ साथीहरू।
यो खाने कि
जिन्दगानी दर्पण चाहिँ आज भोलि छैन,
आज छ भोलि पनि छ गाइस।
निरन्तरता नै सफलताको प्रतीक हो। भोलि फेरि भेटौँला है त साथीहरू।
तिम्रो।
गुड नाइट, राखेँ है त।